नमस्ते साथीहरूलाई, स्वागत छ अल इन वान नेपालमा। आज म तपाईहरुलाई डेन्ट एप मार्फत रिचार्ज कसरी गर्ने भनेर प्रुफसहित म देखाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुलाई त थाहा छँदै होला यो डेन्टमा डेन्ट कसरी कमाउने भनेर। त्यही भएर मैले चाहिँ आज सिधै तपाईहरुलाई डेन्ट एप मार्फत रिचार्ज कसरी गरिन्छ भनेर प्रुफसहित म देखाउन गइरहेको छु आज। यहाँ मैले खोलेँ मेरो डेन्ट एप, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। मसँग अहिले 1187 डेन्ट छ। यो चाहिँ अब पुग्छ कि पुग्दैन यहाँ तल हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँ विभिन्न देशहरूको रिचार्ज देख्न सक्नुहुन्छ। यहाँ यस्तै गरी हाम्रो नेपालको चाहिँ चारवटा सिमको यहाँ दिइरहेको छ, एनसेल, एनटिसी, स्मार्टसेल, युटिएल। मैले यहाँ एनटिसीमा रिचार्ज गर्न चाहेँ। यहाँ सुरुमा प्लसबाट सुरु गर्नुपर्ने हुन्छ, +977 र मेरो नम्बर राखेँ मैले। त्यसपछि यो टिकमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ 917 डेन्ट तिरेपछि यहाँ 100 रिचार्ज हुन्छ। मैले यहाँ बाई गरेँ। त्यसपछि ब्याक टु होममा क्लिक गर्नुहोला। यो तपाईँको प्रोसेसिङ भइरहेछ रिचार्जको लागि। देख्न सक्नुहुन्छ यहाँ मेरो माथि 1187बाट 217मा अब झरेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ एनटिसीबाट मलाई म्यासेज आइसकेको छ, रिचार्ज भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो रिचार्ज चाहिँ भइसकेको छ, 98.03 रुपिज यहाँ रिचार्ज भइसकेको छ। यसै गरी तपाईँहरूले डेन्टहरू कमाउनुहोस्। यहाँ डेन्टहरू कमाउनुको लागि यहाँ अफरहरू चेक गर्न सक्नुहुन्छ, या साथीहरूलाई तपाईँको लिङ्क पठाएर साथीहरूले तपाईँको लिङ्क मार्फत यो डेन्ट एप इन्स्टल गर्नुभयो भने तपाईँहरूलाई केही डेन्ट आउनेछ। यसरी नै डेन्टहरू कमाउँदै गर्नुहोस् र रिचार्ज गर्नुहोस्। यस्तै यस्तै भिडियोको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई यति नै, धन्यवाद।